समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, अभिवादन, नमस्ते। सदा झैँ धर्मशास्त्र तथा ज्योतिष सम्बन्धीका चर्चाहरू लिएर उपस्थित हुने क्रममा आज मेरा समादरणीय मित्र दर्शकवृन्द, आज म यो हाम्रो समाजमा प्रचलित अमावास्या अथवा औँसी तिथि अनि चतुर्दशी तिथि र मङ्गलबार जन्मनेहरूको विषयलाई लिएर केही बढी चर्चा हुने गर्दछ। त मेरा समादरणीय मित्र, आज म तिनै विषयको बारेमा चर्चा गर्न गइरहेको छु। औँसीमा अथवा अमावास्या तिथि वा औँसी तिथिमा जन्मनेहरूको अवस्था कस्तो रहन्छ अनि कृष्ण पक्षको चतुर्दशी तिथि अथवा मङ्गलबार जन्मनेहरूको अवस्था कस्तो रहन्छ, यसको बारेमा चर्चा गर्न गइरहेको छु। त मेरा समादरणीय मित्र, सर्वप्रथम हामी चर्चा गरौँ अमावास्या तिथि अथवा औँसी तिथि। औँसी तिथिमा जसको जन्म भएको हुन्छ, यदि छोराको जन्म औँसी तिथिमा भएको छ भने कतिपय हाम्रा शास्त्रीय भनाइ अनुसार अथवा सामाजिक प्रचलन अनुसार यो घातक हुन्छ अथवा पीडा हुन्छ भन्ने जुन किसिमका हाम्रा सामाजिक भनाइहरू रहेका छन् ती कतिपय गलत छन् मेरा समादरणीय मित्र दर्शकवृन्द। किनकि अमावास्या तिथिमा के भन्छ यो समुद्रशास्त्रले र ज्योतिषशास्त्रले के भन्छ निचोडमा गएर भने अमावास्या वा औँसी तिथिमा जन्मने व्यक्ति छोरा यदि भए विशेष गरी बाबुआमालाई सामान्यतया बाधा पुर्याउँछ भन्ने जुन भनाइ छ त्यसमा केही हदसम्म सामान्य प्रभाव रहन्छ। त्यत्रो ठुलो जति समाजमा प्रचलित भनाइ छ त्यत्रो ठुलो प्रभाव रहँदैन। त्यसमा पनि प्रहरहरूको फरक रहेको छ। जस्तो पहिलो प्रहरमा जन्मिएको छ भने विशेष गरी अमावास्या अथवा औँसी तिथिको पहिलो प्रहरमा रहेको छ भने विशेष गरी घरायसी वा बाबुआमाको आर्थिक अवस्थामा थोरै असर पुग्न सक्दछ। त्यसरी नै दोस्रो प्रहरमा रहेको छ भने कुल कुटुम्बमा असर पुग्न सक्दछ र तेस्रो प्रहरमा छ भने पितृहरूमा असर पुग्न सक्दछ र चौथो प्रहरमा यदि जन्म भएको छ भने र आफ्नो आय आर्जन र व्यवसाय, आफ्नो जीवनका आय आर्जन र व्यवसायमा असफलता मिल्दछ भन्छ। तर त्यसमा अर्को एउटा राम्रो पक्ष के छ भने औँसी तिथिमा यदि जन्म भयो भने तपाईँ हामी सहजै बुझ्न सक्दछौँ कि ऊ एकदम साहित्य, सङ्गीत र कलाले निपुण भएको व्यक्ति बन्न सक्दछ। मेरा समादरणीय मित्र, सरस्वतीले अत्यन्त साथ दिन्छन्, किनकि अमावास्या तिथि अथवा औँसी तिथि भनेको सरस्वतीका लागि अत्यन्त विषयगत र ध्यानयोग्य तिथि हो। कतिपय तपाईँ हामी भन्ने गर्छौँ नि औँसी तिथि यो पितृपक्षको तिथि अथवा यसमा चाहिँ धेरै कुराहरू अनिष्ट हुन्छ, त्यो होइन। तथापि अध्ययन गर्नका लागि ज्ञान, गुण, कला, साहित्य, सङ्गीतका लागि औँसी तिथि अत्यन्त उत्तम मानिन्छ। किनकि तन्त्रशास्त्रको आधारमा त हेर्ने हो भने औँसी तिथि झनै उत्तम तिथि मानिन्छ। कतिपय हाम्रा धार्मिक देवी देवताका पाठ पूजा व्रतलाई छोडेर, त्यसै कारण औँसी तिथि नराम्रो होइन मेरा समादरणीय मित्र। औँसी तिथि अत्यन्त राम्रो मानिन्छ, तर त्यसका केही प्रहरहरू रहेका छन् अनि त्यसले गर्दाखेरि औँसी तिथि अलिकति कडा स्वभाव र कडा मिजाजको हुने हुनाले त्यस तिथिमा जन्मने पनि त्यस्तै कडा स्वभाव र मिजाजको हुन्छ भन्ने जुन एउटा सामाजिक अनुमान मात्रै हो। तर औँसी तिथि नराम्रो मानिँदैन, औँसी तिथि अत्यन्त राम्रो मानिन्छ। साहित्य, सङ्गीत, कला ले नै अथवा आफ्नो जीवनमा बौद्धिकता प्रस्तुत गरेर नै जीवन चलाउने वा जीवन धान्ने प्रवृत्तिको हुने हुनाले औँसी तिथिलाई अत्यन्त उपयुक्त र राम्रो तिथि मान्नुपर्ने हुन्छ। यसमा पनि औँसी तिथिमा जसको जन्म भएको छ, यदि छोराको भने अथवा केटा मानिसको जन्म यदि औँसी तिथिमा भएको छ भने सकेसम्म यहाँले के गर्न सक्नुहुन्छ भने 8 वर्षको उमेरभन्दा मुनि, 8 वर्ष नकटिकन एका बिहानै के गर्ने त भन्दाखेरि ठुलो नदी वा तलाउ वा पोखरीमा लगेर बुबा आमा वा घरको अरू अभिभावकले, किनकि 8 वर्षको उमेरमा भनेको आफै गर्न सक्ने भइरहेका हुँदैनन् बालबालिकाहरू, त्यसै कारण 8 वर्षको उमेर नकटिकन ठुलो नदी वा तलाउमा बिहानै सूर्योदय नभइकन लगेर अथवा गएर स्नान गराइदिने र एउटा शिला प्रतिमा अथवा शिलालाई त्यहाँ स्थापित गरेर पानीभित्र स्थापित गरेर चाहिँ यदि त्यसको पूजाआजा गरेर धूपबाती गरेर मात्रै फर्किदिने हो भनेदेखि उसका ती अनिष्ट बाधाहरू, औँसीका अनिष्ट बाधाहरू सबै हटेर जान्छन् मेरा समादरणीय मित्र। त्यत्रो ठुलो लगानी पनि गर्नु पर्दैन, कति न ठुलो उपासना र तपस्या गर्नु र पाठ पूजा गर्नु पनि आवश्यक पर्दैन र बाँकी उसका जीवनका सबै ढोकाहरू खुलेर जान्छन् र भाग्योदय र उन्नति भएर जान सक्दछ। यदि छोरी मानिसको अथवा छोरीको जन्म भएको छ औँसी तिथिमा भने छोरीको लागि भने अत्यन्त उत्तम र राम्रो मानिन्छ मेरा समादरणीय मित्र। किनकि छोरीको जन्म यदि औँसी तिथिमा भएको छ भने तिनी अत्यन्त गुणवान, शीलस्वभाव अनि त्यसपछि अन्तर्हृदयदेखि कडा मिजाज र मलिन किसिमको स्वभावकी हुनेछिन्। त्यसैले औँसी तिथिलाई नराम्रो मान्न सकिन्न। मातृपितृ पिर्छ अथवा बाबुआमा पिर्छन् औँसी तिथिका भन्ने जुन भनाइ हाम्रो सामाजिक भनाइ छ, त्यो हाराहारी सामाजिक अनुमान मात्रै हो, यो कुनै शास्त्रीय प्रमाण होइन। औँसी तिथिमा जन्मनेहरूका पितृहरू, बाबुआमापट्टिका जन्माउने अथवा हुर्काउने बाबुआमापट्टिका पितृहरूले चाहिँ छिटो किनारा लगाउँछ भन्ने एउटा सामान्य आधार मात्रै छ। तर जब औँसी तिथिका केटीहरू अथवा औँसी तिथिमा जन्मने बालिकाहरू हुन्छन्, उनीहरूले विवाह गर्दाखेरि राम्रोसँग जन्मकुण्डली हेराएर अथवा हेरेर जन्मकुण्डलीलाई मिलाएर यदि विवाह गर्नुभयो भने अत्यन्त उत्तम हुन्छ। मात्रै के हुन्छ भने औँसीमा जन्मिएका केटीहरूलाई विवाह गर्ने जो केटाहरू हुनुहुन्छ उहाँहरूले ज्योतिष विद्यालाई ध्यान दिनुपर्ने हुन्छ। जीवनमा ज्योतिष विद्या सिकिदिनुहोस्, बाँकी आफूले ज्योतिष गरेरै अथवा चाहिँ ज्योतिषको चिना हेरेर अथवा चाहिँ चिना बनाएरै जीवन चल्छ, त्यसैलाई व्यवसाय बनाउँछु भन्नु पर्दैन। तर औँसीकी केटी यदि विवाह गर्नुभएको छ तपाईँले कतै भने अथवा औँसीकी केटीसँग यदि तपाईँको विवाह भएको छ भने विवाह हुनुभन्दा अगाडि नै ज्योतिष पढ्नु भएको छ, त्यो त राम्रो कुरा हो। तर यदि पढ्नु भएको छैन भने र औँसीकी केटीसँग यदि तपाईँको विवाह यदि हुँदैछ वा भएको छ यदि भने तपाईँले कोही एकजना योग्य ज्योतिषी गुरु कहाँ गएर करिब करिब 15 दिन 1 महिना जति ज्योतिष विद्या सिकिदिनुहोस्। यदि यति गर्नाले मात्र तपाईँको अत्यन्त जीवनमा भाग्योदय भएर जान्छ। हेर्नुहोस् मेरा समादरणीय मित्र, किनकि औँसीमा जन्मिएकी जो केटी हुन्छन् उनका पछाडि 9वटा ग्रहहरूको चाहिँ लाइन लागेको हुन्छ। त्यसैले भाग्योदयको उन्नति गराउने उनको हातमा हुन्छ। तर के हुनु पर्यो त भन्दाखेरि ती ग्रह गोचरहरूको अध्ययन गरिदिनु पर्ने हुन्छ जसले उहाँसँग बिहे गरेको हुन्छ अथवा जो उहाँको पति हुन्छ। त्यसैले ज्योतिषले नै जीवन चलाउँछु भन्नु, व्यवसाय गर्नुपर्छ भन्ने छैन। तर ज्योतिष विद्या यदि पढिदिनु भयो औँसीका केटी विवाह गर्ने पुरुषले अथवा चाहिँ केटाले भने उहाँहरू दुवैको भाग्योन्नति खुलेर जान्छ। यतिसम्म खुलेर जान्छ कि कल्पनासम्म न गर्न सक्नुहुन्न तपाईँहरूले कि तपाईँहरूको आर्थिक अवस्था यति सुध्रिएर, यति सुदृढ भएर, यति बलियो भएर, यति राम्रो भएर जान्छ कि तपाईँहरूले समेत कल्पना नगरेको बन्न सक्छ। तर साना साना कुराहरूले अड्काइरहेको हुन्छ मेरा समादरणीय मित्र। त्यसैले ठुलो लगानी गरेर पाठ पूजा देवी व्रतको देवीको आराधना गर्नुपर्ने पनि हुँदैन। मात्रै यति हो, जसले औँसीको दिन जन्मिएकी केटीसँग यदि विवाह गर्नुभएको छ त्यस्तो पुरुषले तपाईँ ज्योतिष विद्या मात्रै पढिदिनुहोस्, सामान्यतया सिकिदिनुहोस् कतै गएर। तपाईँले व्यावसायिक रूपमै सञ्चालन गर्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ भने व्यावसायिक रूपमै सञ्चालन गर्दा पनि आपत्ति हुँदैन। तर तपाईँहरूको भाग्योदय र भाग्य उन्नति अत्यन्त बढेर जाने हुनाले यसमा औँसीको दिन जन्मिएका खराब हुन्छन् अथवा पीडा हुन्छन् भन्ने किसिमका जुन सामाजिक अनुमानहरू छन् यी गलत हुन् मेरा समादरणीय मित्र। त्यस्तै कृष्ण पक्षको चतुर्दशी मङ्गलबार जन्मिएका पनि पीडा हुन्छन्, घातक हुन्छन् भन्ने जुन हाम्रा सामाजिक भनाइहरू छन् ती पनि गलत हुन्। कृष्ण पक्षको चतुर्दशीमा जन्मिएका केटा हुन् वा केटी पहिलो प्रहरमा जन्मिएका छन् भने तिनीहरूले जति धन सम्पत्ति कसैले पनि कमाउँदैन। हेर्नुहोस्, किनकि कृष्ण पक्षको चतुर्दशी भनेको विशेष गरी तपाईँको कृष्ण पितृपक्षको चतुर्दशी को दृष्टि परेको हुन्छ। त्यसैले ती कृष्ण पक्षको चतुर्दशी तिथिमा अझ पहिलो प्रहरमा जन्मिएका छन् भने त तिनीहरूका हातमा दुवै हातमा लड्डु भने जस्तो जुन व्यवसाय समाए पनि सफल हुन्छन्। दोस्रो तेस्रो प्रहरमा छ भने विशेष गरी 5-5 वर्षमा उनीहरूको व्यावसायिक पद्धति परिवर्तन हुँदै जान्छ, तर उनीहरू विशेष गरी आम्दानी योग्य हुन्छ। जस्तो औँसीमा जन्मने केटाहरू साहित्य सङ्गीत कलाले पूर्ण निपुण हुन्छन् नि, त्यस्तै कृष्ण पक्षको चतुर्दशीमा जन्मने केटा वा केटी जोसुकै हुन्, उनीहरूले प्रशस्त धन सम्पत्ति जीवनमा आर्जन गर्न सक्दछन्। अब रह्यो बाँकी मङ्गलबारको कुरा। हेर्नुहोस् मेरा समादरणीय मित्र, मङ्गलबार जन्मने मानिसहरू यो विशेष गरी मङ्गलबारका चाहिँ 8वटा प्रहरहरू लिन सकिन्छ। ती प्रत्येक 8वटा प्रहरहरूको फलहरू फरक फरक हुने हुनाले विशेष गरी मङ्गलबारको प्रातःकालमा अथवा चाहिँ बिहानीको समयमा यदि तपाईँको जन्म भएको छ भने तपाईँको जीवनको पूर्वार्ध केही हदसम्म सामान्य दुःखमय भए पनि उत्तरार्ध अत्यन्त सुखमय भएर जान सक्छ। उत्तरार्ध अत्यन्त सुखमय भएर जान सक्छ। जीवनका पूर्वार्धमा सुरु सुरुमा पठन पाठनमा थोरै अवरोध र थोरै आफूलाई कमजोरीपना महसुस गरे पनि बिस्तारै बिस्तारै तपाईँको 9 वर्षबाट उता लागिसकेपछि तपाईँको भाग्योदय र उन्नति आफै आफै तपाईँको अध्ययनले डोर्याएर लाने गर्दछ। पहिलो प्रहरमा यदि छ भने। दोस्रो तेस्रो चौथो प्रहरमा यदि यहाँको मङ्गलबार जन्म भएको छ भने अत्यन्त भावुक र प्रेमको भावनाले सबैलाई अगाल्न खोज्नुहुन्छ, तर तनाव पनि अर्कोतर्फ हुन्छ। तपाईँको शरीरमा केही किसिम कुनै किसिमका सामान्य बोसो र रगत सम्बन्धीका रोगहरू पनि हुन सक्दछन् मेरा समादरणीय मित्र। त्यस्तै यदि रात्रिको समयमा, मङ्गलबारको रात्रिको समयमा यदि यहाँको जन्म भएको छ भने अत्यन्तै रूपवान अनि त्यस्तै गरी सहज रूपमा अध्ययनशील, हरेक विषयवस्तुलाई गहिरो गरी सोच्ने र बुझ्ने प्रवृत्तिको अनि सकेसम्म अध्ययन र अध्यापनलाई बढी महत्त्व दिने किसिमको हुने गर्दछ, चाहे केटा हुन् वा केटी हुन्, छोरा हुन् वा छोरी हुन्। त्यसैले मेरा समादरणीय मित्र, यो औँसी, चतुर्दशी, मङ्गलबार बार र तिथिका आधारमा जुन गलत किसिमका अफवाहहरू जुन समाजमा फैलिएका छन् यी सारा सरासर गलत हुन्। यो समुद्रशास्त्रले, ज्योतिषशास्त्रले लगायत अध्यात्म दर्शनले यी पक्षहरूलाई केही एक दुईवटा कुराहरूलाई छोडेर बाँकी अत्यन्त राम्रो र उत्तम मानेको कुरा यहाँहरूलाई मैले प्रश्न पार्ने प्रयत्न गरेको छु। धन्यवाद मेरा समादरणीय मित्र। यहाँहरूले पुरा भिडियो सुनेर लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनुहोला। बाँकी अन्य यस्तै विषय रोचक प्रसङ्गहरू लिएर अर्को अङ्कमा।